म चाहिँ प्राइमेरी इलेक्सनमा सहभागी हुन सकिनँ। मैले चाहिँ सबैभन्दा पहिला कर्णाली प्रदेशबाट उम्मेदवार समानुपातिकमा फर्म भरेको मैले हो र एक्सेप्ट पनि भएको सिस्टमले एक्सेप्ट भनेको हो होइन।
हजुरको शुभ नाम?
मेरो नाम अभिषेका सुवेदी आचार्य।
हजुर।
अनि त्यसपछि चाहिँ मैले सरहरूलाई हाम्रो अरू टिमलाई यहाँ बोलाउनु भयो, मलाई चाहिँ बोलाउनु भएन होइन। त्यसपछि मलाई किन बोलाउनु भएन भनेर मैले फोन पटक पटक फोन गरेँ हजुरलाई पनि, डिपी सरलाई पनि। 30 र 31 हो त्यो कुरा। पटक पटक फोन गर्दा म कन्ट्याक्ट हुन नसकेपछि मलाई चाहिँ किन बोलाइएन, मलाई चाहिँ तपाईँले चाहिँ पैसा धरौटी जम्मा गर्नुहोस् भनेर चाहिँ पठाउनु भयो, पैसा जम्मा गर्ने, तपाईँले चाहिँ मलाई किन यो उ गर्नु भएन भनेपछि तपाईँको मिस्टेक भयो होला भन्नुभयो। के मिस्टेक भयो? मैले मेरो फर्म भरेको म बायोडाटा दिन्छु, मलाई छुट्याउनु भयो।
होइन, फर्म भरेको डाटा उहाँको कुरा छ, फर्म भरेको डाटा हामीसँग उपलब्ध छ। उहाँले उहाँकै मिस्टेकमा उहाँले नम्बर, आफ्नो फोन नम्बर गल्ती टिपाउनु भयो त्यो गल्ती थियो होइन।
नै त्यही त नै
पछि हामीले कारण पत्ता लगाएको योभन्दा अगाडि नै उहाँले फोन नम्बर गल्ती गर्दाखेरि कार्यालयमा एउटा कार्यालय सिस्टमले उहाँलाई बोलाउन सकेन। यो त सिस्टम, यो त हामीले अनलाइनबाट मागेको हो। अनलाइनबाट माग्दाखेरि जसले गर्छ उहाँले आफ्नो फोन नम्बर जुन फारममा हुन्छ त्यो फोन नम्बर गल्ती टिपाउनु भएको, त्यसको कारणले गल्ती भएको थियो।
मिस्टेक कस्तो भने सर, एकैछिन म मिस्टेक भएको कारण भन्छु सर, कारण के हो भन्ने कुरा मबाट होइन गल्ती भएको, केन्द्रबाट भएछ नि त।
फोन नम्बर भएको थियो कि थिएन? होइन, त्यो भइसक्यो, त्यो कारणले गर्दाखेरि सिस्टम होइन होइन।
कस्तो भएको छ भने होइन
हस्, अब यो कुरा किनभने उहाँको कुरा भनेको बन्द सूचीमा नभएको, यो पहिले चुनाव अगाडिको कुरालाई अहिले आएर उहाँको विषयलाई हामी अहिले त्यसलाई नगरौँ।
नै म भोटिङमा जान सकेन भन्ने कुरा मात्रै हो क्या सर।
हस्, पत्रकार साथीहरूले बाहेक अन्यले प्रश्न नगर्नु होला।
नै भोटिङभन्दा बाहिर जान सकेन, मलाई भोटिङमा पाउनु पर्थ्यो भने क्या सर।
पत्रकार बाहेक अनि उहाँ त बन्द सूचीमै हुनुहुन्न थियो, बन्द सूचीमा नभएको मान्छे मलाई पार्नु त्यो भएन, बन्द सूचीमा भएन है।
पछि समावेश सर मैले गर्न पाउँछु सर, म एउटा क्वेसन गर्छु।
बन्द पत्रकार साथीहरू बाहेक है, पत्रकार साथीहरू बाहेक अरूले क्वेसन नगर्नु, पत्रकार साथीहरू नगर्नु है त।
बन्द सूची त छ नि, म 110 भित्र छु नि त सर।
हस्, धन्यवाद।
धन्यवाद। 110 भित्र छु नि त, म बन्द सूची किन परेन? समानुपातिक लिस्टमा छ नि, 108मा छ नि त मेरो नाम, बन्द सूची परेन र भने।
मेमको जस्तै हजुरको र मेरो सेम होइन, हजुरको र मेरो सेम एउटै रहेछ होइन।
108मा छ मेरो नाम, बन्द सूची होइन नि त।
मैले पनि उम्मेदवारीको लागि फर्म सम भरेर सबै गरेको, तर केही बोलाइएन।
बोलाउने भन्दा पनि मेरो मिस्टेकले होइन, एउटा होइन यस्तो हो नि, मैले मिस्टेक लेखेको छैन।
त्यो चाहिँ एउटा त्यो फर्म भर्दाखेरि चाहिँ केही मिस्टेक देख्यो भने नबोलाउँदो रहेछ।
अहिले पनि यहाँ के सेन्टरले हालेको मेरो नम्बर मिस्टेक छ, सेन्टरले मिस्टेक गरे नि त, सेन्टरले मिस्टेक गरे हो।
फोन नम्बर मिस्टेक छ भन्नु भएन त।
नै त्यही त मैले माने, सेन्टरले मिस्टेक गर्यो। अब के भने रवि दाई त्यहाँ गएर कार्यक्रम एउटा कुरा के भने कर्णालीमा भिडको बेला नम्बर टिप्दा रङ टिप्यो, उही नम्बर ल्याएर हाम्रो प्रदेशको टिमको यहाँ राख्यो।
समावेशीको आधारमा
अहिले मेरो नम्बर र मेरो फर्म भर्दा मैले एकदम साँचो भरेको छु नि त। अब त्यसको आधारमा यहाँ चाहिँ मिस्टेक गरेर मलाई सञ्चालन गरिएन र अनि मलाई इलेक्सनमै लगिएन नि।
यो समावेशिता छैन क्या, हामीले समावेशिता देखेको छैन।
मैले भनेको छु कि मेरो फर्म भरेको ठाउँमा मेरो फोन नम्बर मिस्टेक छ भने म स्वीकार्छु सहजै।
किन समावेशिता भनेर यो हालेको कहाँ भयो त? इनकेस दलितमा समावेशिता नहुनु भने हामीलाई एउटै लिस्टमा हिजो राखिदिएको भए त आज हामी चित्त बुझाउने बाटो हुन्थ्यो होला क्या।
यदि होइन भने कर्णालीको भिडमा भेलाको भिडमा ल्याएको नम्बर म अहिले पनि देखाउँछु, 9वटा अङ्कको भिड छ होइन, 9वटा अङ्कको त मेरो नम्बर होइन, 9वटा नम्बर यहाँ भिडमा टिपेको नम्बर ल्याएर यहाँ प्रदेशको
समावेशिता छैन यसमा, हामीले देखे अनुसार।
तपाईँको नाम के हो म्याम?
टिममा प्रदेश सदस्य भएको हुनाले यहाँ राखेको नम्बरको आधारमा मैले मेरो भरेको फर्मको छुट्याउनु भएको छ नि त।
मेरो नाम कल्पना रोका हो। म चाहिँ प्राइमरी इलेक्सनको नम्बर 1मा छु दलित महिलाबाट।
मेरो त होइन, अहिले पनि त्यही नम्बरमा छु मलाई यहाँको सेन्टरले दिएको नम्बरमा हो।
तर अब यहाँ पुरुष दुईजनालाई हाल्यो, त्यहाँ समावेशिता देखिएन नि।
त्यसको कारणले गर्दा मलाई इलेक्सनमा लगिदिनु भएन, मलाई इलेक्सन लगिदिनुहोस् भने हो।
हो, त्यो समावेशिता चाहिँ किन भएन, त्यही नै हो।
अनि अहिले इलेक्सनको आधारमा गएको मेरो त स्थानै रहेन नि त।
यसबारे केही भन्नुभएको थिएन?
यसमा समावेशिता हुनुपर्छ।
म फेरि बन्द सूचीभित्र छु, 10 जनाभित्र 110 जनाभित्र छु, तर मलाई भोटिङ भएन, के गर्, मेरो स्थान कहाँ रह्यो त?
हिजो समावेशिता हुन्छ भन्दै गर्दाखेरि दलितको महिला र पुरुष किन छुट्याइयो?
त्यो बन्द सूची अनुसार भोटिङको आधारमा मेरो चाहिँ त्यहाँ हुन्थ्यो भने
त्यसो हो भने समावेशिता महिलालाई राख्न सकेन भने हिजो त दलित भनेर पुरुषलाई नि महिलालाई नि एउटै सिटमा राखिदिएको भए त हुन्थ्यो नि।
मलाई प्राइमेरी इलेक्सनमा लगिएन, तर समानुपातिक छु नि त अहिले हो। अनि मेरो कुन पक्षमा अहिले छनौट नहुने कारण त्यो खोजे मैले, मलाई अरू केही पनि आपत्ति होइन।
समावेशिता त्यहाँबाट आयो। म 3 नम्बरमा हुन्थेँ होला, आज मलाई 1 नम्बर भन्दै जाँदाखेरि आज
म छुटेपछि म हुनुपर्छ भन्ने होइन कि
तपाईँ
समावेशिता किन देखिएन?
म
दलिततर्फको एक नम्बरमा
हो,
110 जनाभित्र छु,
हुनुहुन्छ।
दलित महिलामा 1 नम्बरमा छु, तर पुरुष दुईजनालाई हालेर पठाए।
म समानुपातिक बन्द सूचीभित्र पनि छु, तर मलाई इलेक्सनमा लगिएन र मेरो स्थान के त? मैले खोजेको त्यति मात्र, मलाई यहाँ म संसदै हुनुपर्छ भन्ने होइन।
भोटिङ सिस्टमबाट आएर अहिले दलितबाट पनि 3 नम्बर क्षेत्र शिव नेपाली सन्तोष परिवार खिमबहादुर बादी 3 नम्बर क्षेत्रमा कर्णाली प्रदेशमा नम्बर 1मा परेको र क्षेत्र दलित क्याटेगोरीमा 3 नम्बर परेको।
जायज हो कि होइन भन्नुहोस् त? म इलेक्सनमा गएको भए मेरो स्थान तल भोटबाट तल पर्छ भने म स्वीकार्थेँ नि त सहजै, त्यो पनि छैन। म चाहिँ भोटमा पनि छैन होइन, भोटिङमा म जान सकेन र बन्द सूचीमा पनि छु कि म बन्द सूचीभन्दा बाहिर पनि छैन। त्यो हो मैले कति पटक
अब त्यस्तोमा पनि अहिले दलितैमा मात्रै दुईजना राख्न मिल्ने, दलितमा मात्रै त्यो दुईजना राख्ने भने एउटा वादी समुदायको अल्पसंख्यक पछाडिको वर्गबाट अहिलेसम्म राज्यमा नेतृत्व नभएको मान्छेमा त्यस्तो व्यक्तिलाई पनि राख्नुपर्छ भन्ने एउटा सोच र हाम्रो केन्द्रीय टिमले पनि बनाउनु पर्छ नि त, गर्नुपर्ने विषय हो नि त। अब अल्पसंख्यक पछाडिको वर्गलाई राख्न मिल्ने, पछाडिको वर्ग राख्न मिल्छ, पछाडिको क्षेत्रलाई राख्न मिल्छ, पछाडिको वर्ग पनि त छ नि त। त्यो वर्ग भनेको वादी समुदाय अल्पसंख्यकमा पर्छ भने त्यस्तो मान्छेहरूलाई किन राखिएन त? के कति कारणले कुन विषयले राखिएन त? योगदान गर्दाखेरि कर्णालीमा दुनियाँ हरेक पार्टीसँग जुझेर गर्न मिल्ने, अहिले नामै नभएको, नचिनिएको, नदेखिएको व्यक्तिलाई त्यो क्षेत्रभित्र ल्याएर अहिले नामाकरण गरेर पछाडिको क्षेत्र भनेर राख्न चाहिँ अलिकति असम्भव लाग्यो मलाई। अलिकति यो चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको नीति नियममा अलिकति मलाई दुःख लागेर मैले यो प्रकट गरेको छु। राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो आदरणीय सभापति रवि लामिछानेज्यूले यो कुरालाई अवश्य पनि यो कर्णालीको आवाजलाई वादी समुदायको क्षेत्रभित्र अहिलेसम्म नेतृत्व नभएको व्यक्तिलाई पनि राख्नुपर्छ। पछाडिको क्षेत्र, पछाडिको वर्ग भनिन्छ भने पछाडिका समुदायलाई पनि त सिमेट्नु पर्ने।
हुन्छ नि त भन्दै मेरा कुरा रवि आदरणीय सभापति रवि दाईलाई यो कुरालाई अवश्य पनि यो कुरालाई खण्डन एउटा केन्द्रले पनि दिएको छ, एउटा निर्देशनमा पनि छ, न्युजमा के भन्छ एउटा निर्देशनमा पनि त यो पछाडिको वर्गलाई अवश्य समेटेर ल्याउनु भनेको छ भने किन राखिएको छैन? यसको लागि हामीलाई अवश्य पनि प्रश्न बनाउनु पर्छ भन्ने म आग्रह गर्न चाहन्छु उहाँहरूसँग। हवस् त, नमस्कार। मेरो नाम खुमबहादुर बादी, कर्णाली प्रदेश सदस्य महामन्त्री। अहिले चाहिँ म उम्मेद्वार, यो राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेद्वार हो कर्णाली प्रदेशबाट भने अहिलेसम्म, किनभने हाम्रो अलिकति नमिलेको कुरालाई चाहिँ यसलाई हामीलाई प्रश्न बनाइदिन आग्रह गर्न चाहन्छु। यसरी चाहिँ दिलमा चाहिँ अलिकति विषय भने दलितलाई मात्रै ल्याउने हो भने बादी पछाडिको वर्ग कसरी आउने हो त? के कति कारणले आउने हो त? कहिले आउँछ त? त्यस्ता पछाडि भएका नबोल्न सक्ने, नजान्ने, नभन्न सक्ने, पछाडि परेका खोला नाला किनारमा बस्ने एउटा वादी समुदायको एउटा आवाज होस्, अगाडि बढोस् भनेर एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा इलेक्सनबाट पनि त एउटा वादी समुदाय, एउटा वादीको मान्छे पनि एउटा राज्यमा जानुपर्छ, एउटा केही कुरा गर्नुपर्छ, बोल्नुपर्छ, वादी समुदायको अग्रज काम गर्नुपर्छ भनेर पठाएको हो नि त, इलेक्सनबाट त जिताएको हो नि त। 3 नम्बर क्षेत्र कर्णाली प्रदेशमा एकमा भएको मान्छेलाई अहिले पनि राखिन सूचीमा भने कसरी, कहिले, कुन तरिकाले जाने हो त, कुन विषयले जाने त? यो कुरालाई चाहिँ हामीलाई प्रष्ट बनाइदिनुहुन्छ आदरणीय हाम्रो सभापतिज्यू रवि दाईले। हवस् त, नमस्कार सबैलाई।
ल मैले कुरा गरौँ। ल
ल भन्नु भन्नु,
धन्यवाद, नमस्कार है। अब विशेष गरेर म पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य, मेरो नाम चाहिँ हिरालाल बादी, म कर्णाली प्रदेश वीरेन्द्रनगर नगर पालिकाको म राष्ट्रिय स्वतन्त्र पार्टीको नगर सभापति पनि, म यो समानुपातिक उम्मेद्वार पनि है कर्णाली प्रदेशबाट।
तपाईँको नाम?
विशेष गरेर यहाँ के भयो भन्नुहुन्छ भने हामीले जसरी कल्पना गरेका थियौँ, कल्पना गरे भन्दा अलिकति विपरीत भयो। समावेशिता, उहाँ निर्वाचन आयोगको समावेशिता भन्ने शब्द त उल्लेख छ, तर समावेशिताको आधारमा पनि तपाईँको परेन। समावेशिताको आधारमा हो भने तपाईँको अब धेरै हामी क्लस्टरहरू छौँ, क्लस्टरमा पनि हामीले बुझेको, हामीले जानेको, हामीले सकेसम्म प्रतिनिधित्व सकेसम्म एकदम जिरो लेभल, जसले चाहिँ राजनीतिक पहुँच पावरमा पुग्न सकेको छैन, जसको प्रतिनिधित्व छैन, त्यस्तो व्यक्तिले प्रतिनिधित्व गर्न पाउनुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो एउटा राम्रो एजेन्डा भएको कारणले हामी राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आबद्ध भएका हौँ। हामीलाई अहिले अलिकति विडम्बना के छ भन्नुहुन्छ भने अब विशेष गरेर एकजना हाम्रो प्रवक्ताज्यूले पनि भनिसक्नुभयो वादी समुदायकै विषयमा, वादी समुदाय एउटा जनसङ्ख्याको आधारमा एकदमै न्यून, एकदम कम जनसङ्ख्या भएको, नेपालमै कम जनसङ्ख्या भएको वादी समुदाय हो। वादी समुदायलाई यस्तो एकदम पिछडिएको एउटा वर्ग, एउटा त्यो समुदाय अहिले पनि उहाँहरूको वादी समुदायको घरको विषयमा बोल्नुपर्दा उहाँहरूको घरहरू तपाईँको अहिले खोलाको बाढीको छेउछाउमा छ, उहाँहरू अहिलेसम्म पनि निकास पाउनु भएको छैन। उहाँहरूलाई चाहिँ राजनीतिक पहुँचमा पुर्याउने कुनै पनि तपाईँको 3 दशक अहिले राजनीतिक यात्रा भयो, बाबुबाजेले त काट्नुभयो, तर चाहिँ तपाईँको तर हामी पनि अब बाबुबाजेले काटेको पुस्तामा हामीले पनि काट्नुपर्ने त्यो बाध्यता देखियो। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट कहीँ कतै न्याय हुन्छ कि त, यो समुदायले पनि न्याय पाउँछ कि भन्ने त्यो हामीले जुन कल्पना र अपेक्षा गरेका थियौँ त्यो विपरीत भयो होइन। अब तर अब मैले भन्नुपर्दा जसरी अब एउटा समावेशीको आधारमा समेट्नु पर्ने हामी दुई दुईजना पार्नु भएको छ कर्णाली प्रदेशबाट। हामी उम्मेद्वार त टोटल तपाईँको 8 जना हो, 8 जनामा 2 जना क्लस्टर वादी समुदायकै छ। वादी समुदायको पनि न राज्यबाट त्यो एउटा व्यवस्था गरिएको छ। हिजो मात्रै पनि हाम्रो प्रवक्ता महामन्त्रीज्यूलाई कुरा गरेको, तपाईँहरूले सम्बन्धित निकायमा लेख्न लगाउनुहोस् न वादी समुदाय नै भनेर भन्न लगाउनु भयो। तर अब विडम्बना उहाँहरूसँग अब मैले त्यो कुराको पनि फेस गर्दै थिएँ, अब गर्दाखेरि उहाँको व्यस्तताको कारणले उहाँले मलाई समय त्यति दिन सक्नु भएन। त्यो अर्थमा पनि अब मैले धेरै उहाँसँग टीका टिप्पणी गरेन। एउटा कुरा के छ भन्नुहुन्छ भने राजनीतिक भनेको के हो, हामीले त जान्नै नपाउने भयौँ के। राजनीतिकको सो शब्द कसरी उच्चारण गरिन्छ, त्यो शब्दलाई हामीले उच्चारण गर्नलाई हामीले कसरी मूल्याङ्कन गर्ने, हामी त्यो ठाउँसम्म पुग्न पाउँदैनौँ भने वादी समुदायले कसरी चाहिँ प्रतिनिधित्व गर्छ होइन। सवाल त मेरो चाहिँ समग्र एउटा देशवासीकै निमित्त हो, तर चाहिँ एउटा जुन तरिकाले एउटा सङ्ख्याको आधारमा अथवा तपाईँको एउटा जाति क्लस्टरको आधारमा कमजोर व्यक्तिलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता भएको हुनाले गर्दा अब यो यसरी गर्दा भोलि चाहिँ न्याय हुँदैन कि भन्ने हाम्रो सोचाइ गयो है। अब सधैँको समय एउटै त नहोला, तर तैपनि भोलिका दिनमा अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले समावेशीको आधारमा अब यो राउन्ड नभए पनि अर्को राउन्ड लिन्छ भन्ने म त्यो आशा गर्छु। र बाँकी चाहिँ जुन अहिले साथीहरू छनौट पर्नु भएको छ उहाँहरू साथीहरूलाई पनि।
अब यो सफल कार्यकालको शुभकामना व्यक्त गर्छु। धन्यवाद। मेरो नाम हिरालाल वादी, कर्णाली प्रदेश वीरेन्द्रनगर नगर सभापति, राष्ट्रिय।
नेप्लिज फ्रेस, जहाँ गरिन्छ बाइट स्पिक अर्थात् खरो कुरा।